नमस्कार, फ्याफुल्ला टासिदेले सबैजनामा। आज हामी धरान बीच डाँडा गुम्बा अथवा उर्गेन छ्योखोरलिङ गुम्बामा आइपुगेको छौँ र हामी यहाँ भेला हुँदैछ कि आज हामी श्रमदान वृक्षारोपण कार्यक्रम भइरहेको छ र हाम्रो गुम्बाका अध्यक्षज्यू पाल्नु भइसकेको छ र वरिपरि दाजुभाइहरू पनि भेला हुँदैछ, दिदीबहिनीहरू पनि भेला हुँदैछ। डाँडा गुम्बा यस्तो राम्रो छ कि वरिपरि डाँडा काँडा, हरियो जङ्गल हरियो वन भएको स्थान र हाम्रो अगु काका पनि आउनु हुँदैछ र यसै गरेर सबैजना भेला हुँदैछ। हाम्रो गुम्बा खेन रिन्पोछे अनि गुम्बाको अध्यक्षज्यूको उपस्थितिमा आज वृक्षारोपण हुन गइरहेको छ।
ल ल ल ल।
अनि वृक्षारोपण हुन गइरहेको छ। यो चाहिँ अब डाँडामा खाली ठाउँमा रुखहरू वृक्षहरू रोपेर चाहिँ भविष्यमा हामी कुनै लुङ्ता दार्चो लाउने कार्यक्रममा चाहिँ सहज होस्, सजिलो होस् भन्ने उद्देश्यले हामी यस ठाउँमा वृक्षारोपण गर्न गइरहेको छु। र आज हामी यहाँ लगभग लगभग 20-25 जनाको उपस्थिति हुन गइरहेको छ र हामी गुम्बाको बाटो वरिपरि अशोक बिरुवा वृक्ष रोप्न गइरहेको छौँ र यसमा साथ दिनुको लागि हाम्रो यस गुम्बाका दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरेर धरान पेमा छ्योखोरलिङ
काममा हिँड्नु
मुनि त लगभग बिरुवा पनि छ हो, यो जमुना छ होइन, यो चिराउनेहरू छ,
पाठशालाका विद्यार्थी आमा खाल र आपा खालहरू पनि अब यहाँ पाल्नु हुँदैछ।
चिउरीहरू पनि छ।
धरानबाट उहाँहरू टेम्पोमा पाल्नु हुँदैछ। टेम्पो आइरहेको हामीले देख्न सक्छौँ।
उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू धरानबाट पाल्नु हुँदैछ। टेम्पो पनि आइपुग्यो। अनि यहाँ अब उहाँहरू आउने क्रम जारी छ र अब त्यस पश्चात हामी सबैजना भेला भइसकेपछि चाहिँ अब हामी वृक्षारोपण गर्नुको लागि
केमा? स्कुटीमा?
वृक्ष अनुसार हामी भाग लगाएर चाहिँ अब चारै दिशामा चाहिँ अब हामी चार चार पाँच पाँचजना गरेर वृक्षारोपण जिम्मा आफ्नो जिम्मा दिएर पठाउनेवालामा छु। र लगभग लगभग सबैजना भेला भइसकेको अवस्था छ र अब हाम्रो यहाँ खेन रिन्पोछेले उहाँले निर्देशन दिनुहुँदैछ कि वृक्ष कता रोप्ने भनेर अब उहाँले निर्देशन दिनुहुँदैछ र हामी वृक्ष रोप्न गइरहेको छौँ र हामी दिउँसोको भोजन गुम्बामै गर्न गइरहेको छौँ। हजुरहरूले यो भिडियो अलिक लामै छ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
जानुभयो। हो, लोड पऱ्यो होला त हजुरहरूलाई।
पालो पालो खन्नु न, सबै गल्छ। अनि यहाँ धारा पेमा छोक्लिङ पाठशालाको यहाँ हाम्रो आमाहरू पनि पाल्नु भएको छ।
सबैजना आउनु भएको, एउटा पनि नछुटाइकन। चार तिनजना आएको, ए चारजना, खेपटमा पाँचजना।
बाइक बेच्नुपर्छ मैले फेरि। मलाई थाहा छँदैछ, आउँदैन नै, फोन पनि गरेको छैन, म गएको पनि छैन। उल्टै थप्नुपर्छ मैले। मेरो सिजन।
मुनितिर चाहिँ पहिरोको जोखिम हुने स्थान हो। त्यहाँ चाहिँ अब बाँस रोप्न गएको छ। बाँस रोप्दै हुनुहुन्छ उहाँले, कोही खन्ने कोही रोप्ने होइन। पहिरोको जोखिम छ यहाँ चाहिँ एकदम धेरै नै।
यो हाम्रो गुम्बाको लागि कार्यक्रम हुँदैछ क्या, वृक्षारोपण कार्यक्रम हो। कसैले बाँस, कसैले भित्तीहरू पनि छ क्या हो।
पहिरोको जोखिम स्थान। यहाँ माथि हाम्रो गुम्बा छ भने यहाँ मुनि चाहिँ अब यो पहिरोको जोखिम हुने स्थान भएर यहाँ चाहिँ अब बाँस रोपन कार्यक्रम भइरहेको छ। उहाँले बाँस रोप्नु हुँदैछ यहाँतिर।
पाठशालाको आस्याङ हुनुहुन्छ उहाँ। यहाँ हुँदैछ। अनि आजसम्म तपाईँ के गर्नुभयो भन्नु त? अनि ओ यहाँ आउनुभएको छ हाम्रो शान्ति आङ्गी, त्यो मुनि हुनुहुन्छ सगुना हो। अनि यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ, कसैले बिरुवा रोप्दैछन्।
यहाँ नै ढुकेर आउँछ नि। यहाँ टिक दुईवटा टिक त यहीँ पनि छ। यी हाम्रो दावा टाँसीले रोपेको, दावा टाँसीले गरेको यो सालको पनि। यहाँ दुईवटा टिक ठुलो भइसक्यो नि। बोटैले के भन्छ यसलाई? आकारु भन्छ नि।
आकार सिंह आकार। अनि यहाँ धुमधाम
विष्णुपादुका खेमो तेन्जिङको गुम्बामा छौँ।
हजुर हजुर
बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। यसरी नै तपाईँहरूले पनि हाम्रो नेपाललाई हराभरा बनाउन चाहनुहुन्छ भने ठाउँ ठाउँमै वृक्षारोपण गरिदिनु होला भन्न चाहन्छु। अरू त धेरै भन्न छैन।
हामी
पाठशालाको आमाहरू अब अहिले काम गरिरहेको छ, यो देखेका सबै हुन्, 10-12 जना जस्तो छौँ
किन
ओ अनि
त्यसो नभन फेरि।
हामी।
तेरो मम्मीले फेरि यसो ठ्यान ठ्यान पठाएन भने तँ केलाई पढ्छ?
आएर यो सुरुवात गरेका छौँ, यो सदैव चलिरहोस्।
तेरो मम्मीलाई त मैले भनेको त तँलाई स्कुलमा पढ भन्दा त तँलाई तिमीहरूको पैसा ज्यादा भएको।
हजुर ओ
बुढा एकतिर बुढी एकतिर।
अहिले फेरि भोलि पर्सि 2 महिना 3 महिना भएर बुढाले बुढी चिन्दैन भोलि पर्सि।
चिन्दैन,
हो कहाँ भने गुम्बा ऊ त्यो ऊ त अर्कै छ उनीहरूलाई। यो त भोलि पर्सि यो काट्नुपर्छ, यो बिना सिद्धीको के हो त्यो गोरुको तिम्रो होइन, यो पनि काट्नुपर्छ, त्यो पनि काट्नुपर्छ, त्यो र अरू सबै काट्नु।
उहाँ यता उहाँ
पछि यिनीहरू भएपछि
यो सिरिलो भइसकेपछि चाहिँ यसको घ्याउ गर्नुपर्छ।
त्यसलाई त काट्दियो भने अर्को पलाउँछ
यो यहाँ स्वाट्ट काट्यो अनि त्यो स्याङ्दनामा ल्याएर घ्याउ गर्नु। यसो काट्टाङ कुट्टाङ त त्यो सब
पनि टाँगेको
होइन,
त्यही हो बन्सीलामको
गनाउँछ नि, गनाउनु चाहिँ।
यहाँ 3 टिम छ हाम्रो।
खोइ रोक्दैछ है, खैनी मारेर बसेको छ रोक्नुतिर। हामी त धेरै रोपिछ जस्तो लाग्छ मलाई त। खेमोला, आज हामीले धेरै काम गरेको।
हजुर हजुर हजुर।
त्यहाँ त ढुङ्गै मात्रै छ, बिरुवा कसरी
बाँस रोपिकन फर्किँदै हुनुहुन्छ उहाँहरू। बाँस बिरुवा रोपिसकेको अवस्था रहेछ उहाँहरू चाहिँ माथि आउनु हुँदैछ। उनीहरू काट्दैछन्।
त्यही त।
च्याउ कान्छीले।
ल।
सागर लामा। सागर
यता चाहिँ नकाट्नु भन्नु त।
हो, छोडिदिने यो घाँस।
कालीमा काम लाग्छ।
अहिले सबै टिनको घर बनाएछ, पहिले यसले घर छ।
हो।
तैँले केले काटे? ए, अहिलेको हँसी त्यही हो।
त्यो तलको यो हो क्या?
त्यसले त घाँस काट्नु जान्दैन त। त्यसले म काट्छु।
बिचराहरू उहिले घाँस काट्न छोडिसक्यो न घरमा बाख्रा छ।
यिनीहरूले त कहिले काट्नु?
मैले त जिन्दगी काटेको छुइनँ।
ल सागर लामा। सागर
यता चाहिँ नकाट्नु भन्नु त।
हो, छोडिदिने यो घाँस।
कालीमा काम लाग्छ।
अहिले सबै टिनको घर बनाएछ, पहिले यसले घर छ।
हो।
तैँले केले काटे? ए, अहिलेको हँसी त्यही हो। त्यसले त घाँस काट्नु जान्दैन त। त्यसले म काट्छु।
बिचराहरू उहिले घाँस काट्न छोडिसक्यो न घरमा बाख्रा छ।
यिनीहरूले त कहिले काट्नु?
मैले त जिन्दगी काटेको छुइनँ।
छेउतिरकै
आफ्नै जग्गाको।
आफ्नै जग्गाको नि, त्यस्तो टाढो त गइनँ।
सोरेङ भनेको त र्याङपट्टिको कुरा गर्नु।
हाम्रो माइलीहरू चाहिँ गयो होला।
कहाँ तल सोरेङ भन्ने त त्यो भामराङ मुनिको खोला सोरेङ हो।
बाख्रा बार्याङकै अनि
त्यता होइन नि त, हाम्रो दाजु यतै हो नि त।
हाम्रो सदरमुकाम छेउतिर।
सदरमुकाम छेउै हो नि त।
ए
आधी घन्टामा पुगिहाल्छ बजार।
त्यो तिनकुने तर सेउती पुल छैन तल, त्यहाँदेखि उँभोतिर।
तपाईँहरूको चाहिँ पाहाड भोजपुरीहरू त होइन दाजु?
गयो हो।
फुल संसारमा छैन म जस्तो दुखी।
बाख्रा कता छ है नानी हो?
र हो
घाँस मुठा पार्नुपर्छ भरे बाख्रालाई खान्छ नि त।
यो त खान्छ होला नि बाख्राले।
तुम्बाले गाएको जस्तो।
हाम्रो पहिलेको गिठाले गोठो गोठाले
कता हराएको छ कुकुरले गनाउँदैछ।
गोठालो गीत ए गाईलाई मलाई त लैलाई नबिर्स कहिल्यै। गाई चर्ने चरन सँगैको साथी पुगेछ धरन।
खुर्दिकी ल्याइदिनु पर्ने रहेछ।
ल्याउँदा त मान्छे ल्याउँदा सक्दैन।
म उहिले गायकार हो नि। अहिले पो बुढो भयो र
उहिले त झिल्कै उडाएको
उराको हो नि।
नि।
छोरा बसे उमेरैमा मै पनि झिल्के हुँदो
घिउ काट्यो।
अँ ल
अहिले पो
नाच पनि न।
ल ल दियो दियो।
बुढो भयो।
दिनुपर्ने त यहीँकै मान्छेलाई हो। हामी त कहाँ तलबाट आइरहेको छौँ, कोही धरानबाटै आइरहेको छ।
झर्नु झर्नु लागेको छ।
खाऊ।
हो नि, मान्छे हो जस्तो।
म त उहाँ पल्टन
खालि मुले भयो।
कुराहरू
ल है, हामी चाहिँ बिरुवा रोपेर आएको है हाम्रो गुम्बाको लागि। सबैजना भेला भएको छौँ।
हाम्रो यो भनेको चाहिँ ब्रेक टाइम, खानाको टाइम भयो। अब पछि फेरि गएर फेरि अझै छ बाँकी रोप्नुपर्ने, करिब करिब लगभग 2-3 बजीसम्म लाग्छ।
हजुर।
अनि यहाँ को बाँकी छ त्यो उता सबै थियो। सागन दियो, सागन। हेरौँ कस्तो हुन्छ। सर्छ भनेदेखि बाँकी छ भनेदेखि उमालौँला।
बाख्राको मल धेरै नलाउनु।
यो निकालिदिनु कि अनि उता हाल्नु न फेरि। मल हाल्नु।
खोइ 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 मल बिरुवा खोइ मल अलिकति दिनुहोस् है।
त्यसमा त आँप कटहर पनि हुन्छ होला।
होइन, रेडी पारेकै छैन।
माथिल्लो पर भयो।
उधारोमा कारोबार चलाएको, पैसा बोकेको छैन। हामी त यो गाउँमा आएर उधारो पनि खाइदिनु हुन्छ।
नचिने मान्छे।
मुनि मुनि।
हजुर, मैले खिचेँ तपाईँको पनि मैले खिचेँ।
म एउटा रोप्छु कि।
अनि
सेतो बालुवा म त्यो के अरे मही घोलेर
आज भेटिस
दुखो अरे लस्सी खाँदा होइन, अब नखाउँ।
ल खाइस् भन।
अहिले त रुख मात्रै डुको थियो होला, डुको त्यही बिरुवामा आएको रहेछ।
अनि पो राम्रो। खोइ बिरुवा पहिले भर्खर पलाउँदै गर्दा त दामी थियो।
ल मैले खिचेँ है तपाईँको भिडियो।
खोइ हौ मेरो बिरुवा चाहिँ।
काट्नु खोइ खोइ चक्कु चक्कु।
ए आनी त्यो चक्कु।
दाजु के भन्नुभयो तपाईँले? लास्टमा भन्नु न, अर्को वर्ष आउनुपर्छ के जाने।
अँ।
विष्णु पादुका गुम्बा डाँडामा श्रमदान होइन गर्दैछौँ हामी सबैजना।
ल।
बिरुवा।
यता के म खिच्दैछु भिडियो। ताली बजाइदिनु पनि, ताली बजाउनु।
सक्यो।
यहाँ मल पनि उफ्रियो, यो माथि लानु सप्रे मेरो हो।
ल जान्छ।
हो क्या हो थान कहाँ दन्तल हुन्छ।
चक्कु।
यो त मेरो हो नि।
चक्कु हराउलाई।
अर्को होला नि कुटी।
खै मुला हौ चक्कु।
लामालाई।
जे भयो नि हुन्छ भनेको होइन अघि।
म त कहिले कस्तो कहिले।
यो ढोक्रे साइला चाहिँ कहाँको हो?
ढोक्रे साइला।
त्यति साह्रो चिन्नु।
ढोक्रे साइला विराटनगरको।
ढोक्रे साइला।
लु भयो अब चाहिँ युट्युबमा
अनि हेर्नु त अब फोटो।
टिकटक
अब बाटो यस्तो खराब छ होइन। म यहाँ आमा खुट्टा ढुङ्गाले खुट्टामा लाग्यो हो, आरा दुख्यो। ढुङ्गा पनि कस्तो तिखो रहेछ नि त।
यो त भाँडो उकालो
आमा
आमा खोइ ए काटेछ नि बज्या त। बाटो यस्तो छ अब नि,
हो।
बाटोघाटो यस्तै छ हो। अब
ए गाई हामी पनि उयो गर्नु पर्यो भनेर।
भरि भारी बोकेर
अनि जीवनभरि भारी बोकेर हिँड्ने हाम्रो जीवन हो। त्यो घरभित्रैको त देखिहालेको छ जहिले तहिले है। हो त्यस्तो गर्नुलाई चाहिँ हिँड्नु पर्यो झोला बोकेर। अनि
भरे कराउँछ किन
कराउँछ त्यस्तो बाबु, म पो खेदाउँछु म त फेरि।
अहिले हाम्रो आमा त कति छिटो हिँड्नु भएको यहाँ त।
आमामा क्या सिन आउँदैछ हेर्नु यहाँनिर।
बाख्राको छाला सुकाएको जस्तो टनक्क पार्ने छ नि त।
यता
ए हाम्रो मेन बाटो चाहिँ कता छ?
ऊ त्यहाँ आइपुग्न गन्ध।
मेन बाटो भन्दैछ अहिले।
आमामा बाटो त खतरा हो नि यो त।
कहाँ म मात्रै मुख बारेर बसेको छ सिनुले।
त्यो यताउति गर्दाखेरि 2 किलो होला है भाइ, 2 किलो होला बसेको त त्यो सिस्नु ल्याउँछ।
मुख यस्तो गरेर बसेको।
लड्दै पढ्दै आएको हामी भन्नु न।
यो
ल बाटो यस्तो छ र पनि हामी ओ यो
पञ्चान बाबु चाहिँ मकैको घाटीतिर पस्यो क्या,
नभन्नुहोस् न, जानु हुँदैछ उहाँ बिचरा। ल धरानको कति छिटो पुग्यो।
उता तेरो बाटो ऊ तल पुगेछ।
मैले देखाइदिएको नि त सर्टकट बाटो हो भनेर।
ल यस्तो ठाउँमा
आम्मा फेरि अहिले माथि हावा चलेको थियो, अहिले त फेरि फिटिक्कै छैन त हौ।
अहिले भन्नु
लै लै माया नमार
हाम्रो दाजु हेर्नु नि त्यहाँ, हाम्रो दाजु त्यहाँ पुगेर बस्नुभएको छ है। यस्तो छ।
लै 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 यहाँ बराबरी हाइकिङ न साइकिङ फर्केर पनि नआउनु जस्तो दुखेर खुट्टा। आइया
कहाँ हो यो त ठाडो के त हो? कुखुराको भाँडो किनिहाल्नु तपाईँलाई चाहियो। मकै घाँस भयो किसिम घाँस।